भाद्र 24 गतेका दिन जेनजीको आन्दोलनरत समूहले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालज्यूको घरमा तोडफोडसहित आगजनी गर्यो। आगजनी मात्रै होइन, आगजनीमा उहाँका श्रीमती घरभित्रै रहेको अवस्थामा आगजनी भए पश्चात उनले केही भावुक रूपमा आफ्नो धारणा व्यक्त गरेका छन्। भदौ 24 गते म मेरो म्याडम र छोरासहित सिँगै परिवार डल्लो स्थित घरमै थियौँ। हामी के कुरामा ढुक्क थियौँ भने यो देशमा विभिन्न पदमा बसेर काम गर्दा पनि हामीले कुनै बेतिथि गरेका थिएनौँ, गलत काम गरेका थिएनौँ, एक पैसा कसैको तलमाथि पनि गरेका थिएनौँ, एक पैसा कसैको खाएका पनि थिएनौँ, कुनै भ्रष्टाचार पनि गरेका थिएनौँ। त्यसैले डर मान्नुपर्ने अवस्था छैन। मेरो प्रधानमन्त्रीको कार्यकाल एउटा राम्रो कार्यकाल मान्छु म, किनभने त्यति बेलाका सम्पूर्ण कर्मचारीदेखि सबैले काम गर्ने क्रममा राम्रो सहयोग गरेका थिए। कामका क्रममा कसैले गुनासो गरेको पनि देखिएन। त्यो कालखण्डमा कसैले कुनै गलत काम भयो भनेर भनेको पनि मैले देखेको सुनेको छैन। त्योभन्दा अगाडि म मन्त्री पदमा पनि बसेर काम गरेँ। त्यसबाहेक मेरी म्याडम रवि लक्ष्मी चित्रकार भनेको त निरन्तर चक र डस्टर घोटेर 70 वर्ष पुगेको मान्छे हो। उनी यिनै जेनजी भन्नेहरूलाई जन्माउने मान्छे पनि हो। निरन्तर शिक्षा पेसामा लागेको, त्यसमाथि पनि विज्ञान फिजिक्स शिक्षा पढाएर बसेको मान्छेले के अपराध गरेको थियो? मैले के अपराध गरेको थिएँ? मेरो छोराले के अपराध गरेको थियो? उनको प्रश्न छ। आन्दोलनका क्रममा चुण्ड मुण्डहरू ल्याएर मेरो घरमा त्यो प्रकारले आगजनी गर्नुपर्ने र हामीलाई थुनेर त्यसरी हत्याको प्रयास गर्नुपर्ने, मार्ने प्रयास गर्नुपर्ने के कारण भयो? यो आश्चर्यजनक घटनाले मेरो मानसपटलमा प्रश्न उठाइरहेको छ। त्यो प्रश्न झन झन बलबती भएर उठिरहेको छ। घटनापछि मेरो दिमागमा सगरमाथा भन्दा अग्लो प्रश्न उठेका छन्। यो प्रकारको हत्या गर्ने र विध्वंस गर्ने शिक्षा कसले दियो उनीहरूलाई? म अत्यन्तै आश्चर्यचकित छु। जेनजी पुस्ता त हाम्रा छोराछोरी जस्ता पनि हुन्, अझ कतिपय त हाम्रा नाति नातिनाहरू जस्ता पनि हुन्। उनीहरूलाई यो देशमा यति ठूलो विध्वंस गर्ने शिक्षा कसले दियो? कसरी उनीहरू यस्तो प्रकारको काममा लागे? अहिलेसम्म पनि कसैले पश्चाताप गरेको देखेको छैन। मेरो घर नै जलाउनु पर्ने गरी मैले के अपराध गरेँ? म यो प्रश्न मेरा जेनजी भाइहरूलाई गर्छु। त्यो दिन वरिपरि झन्डै 200-250 मान्छेहरू जम्मा भए। एक्कासी आएर उनीहरूले मेरो घरमा आगजनी र तोडफोड गरे। घरभित्रका सम्पूर्ण वस्तु जलाए, किताब जलाए। अरूभन्दा पनि मैले 8-10 दराज राष्ट्रिय अन्तर्राष्ट्रिय किताबहरू जम्मा गरेको थिएँ। ती किताबहरू असाध्यै मूल्यवान थिए। ती किताबहरू जलाउनु पर्ने आवश्यकता के थियो? के त्यो किताब जम्मा गर्नु मेरो अपराध हो? म जेनजीका भाइ बहिनीहरूलाई सोध्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनमा तमाम डकुमेन्टहरू भेल गरेर जम्मा गरेर घरमा राखेको थिएँ। ती उनीहरूलाई पनि काम लाग्न सक्थे। कतिपय डकुमेन्टहरू त अन्त कहीँ पाइँदैनन्। ती डकुमेन्ट राख्नु मेरो अपराध हो र? म देश र जनताको निम्ति निरन्तर आवाज उठाउँदै आएको व्यक्ति हुँ। जीवनभर राष्ट्रियताको निम्ति लगातार आवाज उठाउँदै आएँ। चाहे लिपुलेकको घटना होस् वा सिमानाको कुरा अथवा बाह्य शक्तिहरूले गरेका हस्तक्षेपका विरुद्धमा नै किन नहोस्, लगातार आवाज उठाउने व्यक्ति म हुँ। तर त्यो आवाज उठाउने कुरा मेरो अपराध हो? जेनजीका भाइहरूले मलाई जवाफ दिनुपर्छ। त्यो घर बनाउने कुरामा पनि मेरो अन्यथा केही छैन। नितान्त मेरो म्याडमले ट्युसन र 2वटा कलेज पढाएर आर्जेको आर्जन सहितले यो घर बनाएको हो। त्यसमा म सांसद र मन्त्री हुँदा आएको पारिश्रमिक पनि थपिएको छ। घरको जमिन भने पुर्खाहरूले दिएको पैतृक सम्पत्ति हो, तर मेरो सहित अरू धेरै जनाको घर जल्यो। त्यसरी निजी र सरकारी सम्पत्ति जलाउने काम जेनजीका भाइहरूले गरेको होइन भने कसले गरेको हो? त्यो महाअपराधको छानबिन गर्न यो देशको राज्य तयार छ कि छैन? अहिले नयाँ बनेको सुशीलाजीको सरकारले यो काम गर्न सक्छ कि सक्दैन? अपराधीहरूलाई सरकारले कटघरामा उभ्याउन सक्छ कि सक्दैन? यो प्रश्न मेरो मात्र होइन, सबै नेपाली नागरिकहरूले गरिरहेको प्रश्न हो। अहिले म मेरो जलेको घर हेर्दै बसेको छु। मनमुटुमा अनेक प्रश्न खेलेका छन्। उता मेरो म्याडमको अवस्था अहिले पनि राम्रो हुन सकेको छैन। उनको अहिले पनि क्रिटिकल अवस्था छ। अहिले उनी हस्पिटलमा छिन्। अपरेसन गर्नुपर्ने भनिएको छ। कति दिनसम्म हस्पिटल बस्नुपर्ने भन्ने कुराको कुनै टुङ्गो छैन। अपरेसन नै गरे पनि के हुन्छ भन्ने भन्न सकिने अवस्था छैन, डाक्टरहरूले भन्नुभएको छ। तर हामी उहाँलाई बचाउन लागिरहेका छौँ। त्यस दिन मेरो घर जलाउन पुगेका धेरै छन्। कतिपय मैले चिनेका मानिसहरू पनि त्यहाँ रहेछन् भने कतिपय मेरा समर्थकहरू पनि पुगेका रहेछन्। शुभचिन्तकहरूले फोटो र भिडियो पनि खिचेर राखेका रहेछन्। त्यो फोटो र भिडियोहरू साथीभाइहरूबाट मैले बिस्तारै प्राप्त गर्दै आएको छु। आगजनी र लुटपाट गर्न आउने समूह र व्यक्ति सबैको फोटो र चित्र सबै सामु भोलिका दिनमा प्रस्तुत गर्नेछु। ती मान्छेहरूलाई खोजेर राज्यले कारवाही गर्न सक्नुपर्छ। घटनापछि राज्य कतातिर छ त्यो मलाई जानकारी छैन। नयाँ मन्त्री कुलमान घिसिङले चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो। उहाँलाई म धन्यवाद पनि दिन्छु, बधाई पनि दिन्छु, किनभने एउटा इमान्दार मान्छे अहिलेको यो क्याबिनेटमा पर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालको यो धारणा।